नमस्कार सबैजनालाई, विशेष गरेर तपाईँ मिडियाकर्मीहरू कुन कुन हुनुहुन्छ त्यो त मलाई थाहा भएन, मिडियाको त्यति बानी मलाई छैन, त्यही पनि यहाँहरू आइदिनु भयो। विशेष गरेर आज हामीले महायुद्ध जितेका छौँ। महायुद्ध यस कारणले म भन्न चाहन्छु कि एउटा अशक्त अपाङ्ग नाबालिकालाई एउटा वयोवृद्ध व्यक्तिले जबरजस्ती करणी गरेको घटनाले जुन स्तब्ध बनाइएको थियो, त्यो घटनाले आज न्याय पाएको छ। सम्मानित अदालतबाट एउटा न्याय मरिसकेको छ भन्ने जुन एउटा आभास हामीलाई हुन्थ्यो, समय लम्बिरहेको हुन्थ्यो, समय लम्बाइराखेको अवस्थामा चाहिँ अब नेपालमा अधिकांश के भइरहेको छ भन्दाखेरि पीडितको खुट्टाको चप्पलको फित्ता खिन्छ, चुडिन्छ, तर न्याय पाएको हुँदैन। त्यो अवस्थामा आज हाम्रो 79को यो घटना 79 कति महिनाको त्यो मलाई एक्ज्याक्टली थाहा भएन। त्यसपछि चाहिँ अहिले 81 2 वर्षमा यति फास्ट ट्र्याकमा चाहिँ हाम्रो पीडित नानीले चाहिँ न्याय पाएको छ। त्यसको लागि चाहिँ म विशेष गरेर सम्मानित अदालतका श्रीमान, अब धेरै श्रीमानहरूले चाहिँ फैसलाको लागि चाहिँ एकदम फास्ट ट्र्याकमा जाँदै गर्दाखेरि अन्तिममा चाहिँ हाम्रो दिल्लीराम शर्मा अर्याल श्रीमानबाट चाहिँ आज चाहिँ विशेष यो फैसलाको चाहिँ फैसला भएको छ दिल्लीराम शर्मा अर्याल श्रीमानबाट। त्यस्तै गरेर चाहिँ यो केसलाई चाहिँ तपाईँको अब विशेष पहल कदमीमा निगरानीमा चाहिँ हाम्रो जिल्ला महाधिवक्ता पहिलो जिल्ला न्यायाधिवक्ता हुनुहुन्थ्यो हाम्रो एकराज कोइरालाज्यू, उहाँले पैरवी गर्दै हुनुहुन्थ्यो। उहाँ आफैले पनि एउटा जिल्ला महाधिवक्ता हुँदा हुँदै पनि एउटा सरकारी कार्यालयको चाहिँ हाकिम हुँदा हुँदै पनि उहाँ आफैले पनि बेला बेलामा नानीको चाहिँ यो केसलाई चाहिँ उहाँ आफैले पनि बहस गर्नुहुन्थ्यो। त्यस्तै गरेर पछि उहाँ सरुवा हुनु भइसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ टेकनारायण सर, उहाँको चाहिँ इजलासमा, संयुक्त इजलासमा उहाँको टिमले चाहिँ आज हामीलाई पीडित नानीलाई न्याय दिन सफल भएको छ। हामी विशेष गरेर चाहिँ आज हामी एकदमै खुसी छौँ। र त्यो सँगसँगै यो केसलाई एउटा अभिभावकत्व दिएर, अभिभावकको रूपमा अभिभावकत्व दिएर चाहिँ यो केसलाई पैरवी गर्दै हुनुहुन्थ्यो हाम्रो अधिवक्ता धरान 11का रविन्द्र नारायण भगत हुनुहुन्छ। उहाँले चाहिँ यो केसको हरेक चाहिँ अब सुरुमा को अधिवक्ता हुनुहुन्थ्यो त्यो थाहा छैन, तर जब मैले यो केसलाई चाहिँ फलो गरेँ, यो चुनाव सकिएपछि 79को चुनाव सकिएपछि यो केस मैले चाहिँ हातमा लिएको। यो केस मैले हातमा लिइसकेपछि मैले यो केसलाई चाहिँ डाइरेक्ट मैले अधिवक्ता रविन्द्र भगतलाई सुम्पेको थिएँ। जसमा मैले जुन तरिकाले एउटा चाहिँ विश्वासको साथमा उहाँलाई यो चाहिँ जिम्मेवारीलाई चाहिँ उहाँलाई जिम्मा दिएको थियो, त्यो जिम्मेवारी आज एकदम बखुबी निभाउनु भएको छ। त्यसको निमित्त चाहिँ अधिवक्ता रविन्द्र नारायण भगतज्यूलाई पनि म र पीडितको पक्षबाट अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आज विशेष गरेर यो अपराधी जुन एउटा जबरजस्ती करणी नानी घरमा कोही नभएको अवस्थामा पारेर, अब आमा पनि काममा जाने, बाबा पनि काममा जाने, सानसानो भाइबहिनीहरू पढ्न जाने, अनि ऊ कोठामा एक्लै भएको अवस्थामा जुन जबरजस्ती करणी गर्ने अपराधी थियो, नाम के अरे त्यो उसको बिरेन्द्र कुमार शंकर भन्ने जुन चाहिँ अहिले अपराधी बलात्कारको केसमा चाहिँ अहिले सजाय भएको छ, ती व्यक्तिले एकल नानी चाहिँ एक्लो पारेर एक्लो देखेर उसको हवसको शिकार बनाइएको छ। जसको कारणले गर्दाखेरि आज नातिनी पनि तपाईँको लगभग अब 17 महिनाको भइसकेको अवस्था छ। नातिनी, यो चाहिँ हाम्रो नातिनी, हामी सबैको नातिनी, अहिले उहाँ चाहिँ नातिनी अहिले 17 महिनाको भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नानी 17 महिनाको भइसकेको छ। र अब अहिले सम्मानित अदालतबाट चाहिँ अपराधीलाई विशेष गरेर 10 वर्ष र प्लस चाहिँ यो सायद बलात्कार सहितको यो जघन्य अपराध भएर होला 2 वर्ष अझै थप गरेको छ। 10 वर्ष प्लस 2 वर्ष गरेर 12 वर्ष चाहिँ कैद फैसला सुनाइएको छ। त्यस्तै गरेर 5 लाख जरिवाना सुनाइएको छ अनि 2,50,000 चाहिँ क्षतिपूर्ति चाहिँ फैसला भएको छ। पीडित पक्षलाई क्षतिपूर्ति दिने भनेर चाहिँ आज फैसला भएको छ। अब एकदमै अब भनौँ न एउटा पीडितहरूको आवाज बिनहरूको आवाजलाई मैले कहाँसम्म लाँदाखेरि चाहिँ मैले बारम्बार भनेको छु, चाहिँ मैले सक्ने म प्रयास गर्छु, गरि नसक्ने काम चाहिँ म गर्छु भन्दिनँ। त्यो अवस्थामा पीडितको यो केसलाई निरन्तर फलोअप गरेँ र साथै अब न्यायाधिवक्ताहरूको लाई गएर भन्ने, फोनबाट फलोअप लिने गर्ने गर्दै गर्दाखेरि आज अन्ततोगत यति फास्ट ट्र्याकमा अझ हाम्रो जिल्ला महाधिवक्ता टेकनारायण सरले पनि भन्नुभएको थियो, यो केसलाई चाहिँ उहाँले बारम्बार फलोअप गरेकोले गर्दाखेरि एकदमै फास्ट ट्र्याकमा चाहिँ यो न्याय भएको छ भनेर उहाँले भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो बिचमा चाहिँ यो केसलाई चाहिँ दिग्भ्रमित बनाउने प्रयासहरू धेरै भएको थियो। तर म उभिसकेपछिको धरातलमा पनि केही समस्याहरू आउने प्रयास गरेका थिएँ र मैले सञ्जाल मार्फत खबरदारी गरेको थियो, यो केसमा चाहिँ कुनै किसिमको तलमाथि होला, जसले गर्छ म तिनका अनुहारहरू सामाजिक सञ्जालमा ल्याएर पर्दाफास गर्छु। त्यसैले गर्दा जबरजस्ती करणी गर्ने अपराधीले राज्यको कानुन अन्तर्गत सजाय पाउनुपर्छ भन्ने मेरो मूल्य र मान्यता थियो। आज जस सम्मानित अदालतबाट चाहिँ चित्तबुद्धो चाहिँ सजाय पाएको छ। हुन त चित्तबुद्धो त छैन, मेरो इच्छामा त म त सुली चढाइदिनै भन्छु। फाँसी हरेक बलात्कारी अपराधीहरूलाई, अझ झन् यी यस्ता अशक्त अपाङ्ग एक त होइन, त्यही माथि पनि एउटा नाबालिग नानीमाथि जुन एउटा जघन्य जघन्य अपराध गरेको छ, यी यस्ता अपराधीहरूलाई त छानी छानी सुलीमा चढाउनुपर्छ भन्छु। तर राज्यले कानुन संशोधन गरेका छैन। कानुन संशोधन नगरिसकेपछि राज्यको कानुनमा जति जति वर्ष चाहिँ सजाय पाउनुपर्छ त्यति वर्ष तोकिएको हुन्छ। त्यो तोकिएको सजायको वर्ष पनि हामीले स्वीकार्नुपर्छ र पीडितकै पक्षमा न्याय भएको महसुस गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि म चाहिँ मेरो हकमा भन्नुपर्दा म अति खुसी छु। मलाई चाहिँ निरन्तर साथ सहयोग गर्ने, मलाई अदालतसम्म चाहिँ सपोर्ट गर्ने, ल्याउने, विशेष गरी यो केस म कहाँ आएको चाहिँ मेरो भाइ आशिष बुढाथोकीको कारणले गर्दाखेरि चाहिँ यो केस म कहाँ आएको थियो, तपाईँले एकचोटि गएर हेरिदिनु पर्यो भनेर आएर एकचोटि हेरेँ। त्यसपछि यो केसलाई हामीले चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ जिल्ला अधिवक्ता हाम्रो एकराज कोइराला सर कहाँ गएर छलफल गरेँ, मिटिङ गरेँ, धेरै पटक छलफल उहाँसँग गरेँ। त्यो गरिसकेपछि चाहिँ वास्तवमा अब नेपालमा चाहिँ हो नहुने भन्न सकिँदैन, कैयौँ सरकारी अधिवक्ताहरूले चाहिँ न्यायलाई दिग्भ्रमित बनाएको पनि छ घटनाहरू होइन। तर सबै त्यो परिपञ्चमा सबै चाहिँ अधिवक्ताहरू न्यायका प्रतिमूर्तिहरू चाहिँ बिक्छ भन्ने चाहिँ होइन रहेछ। एउटा स्वच्छन्द आत्मा भएका न्यायाधिवक्ता न्यायलाई सत्यलाई निरूपण गरेर चाहिँ पीडितको पक्षमा न्याय गर्ने अधिवक्ताहरू पनि हुँदो रहेछ, जसले गर्दाखेरि आज हाम्रो हकमा चाहिँ हाम्रो आजसम्म जति चाहिँ त्यो भएको छ त्यसको निमित्त एकराज कोइराला सर, टेकनारायण सरको टिम सबैलाई म व्यक्तिगत तर्फबाट र पीडितको पक्षबाट चाहिँ अन्तर हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
सदेनजीलाई एउटा प्रश्न, अब तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, साथै राजनीतिज्ञ पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि, मैले पनि जोडेँ, राजनीतिज्ञ पनि हुनुहुन्छ हजुर।
हजुर, पनि होइन हो नै, अभियन्ता भन्दा नि। हजुर
अनि यसरी यो चाहिँ एउटा न्याय हराएको देश भनेर चाहिँ अहिले आम पब्लिकमा होइन त्यो खालको चाहिँ एउटा कुराकानीहरू बाहिर आइरहेको अवस्थामा चाहिँ यस्तो पीडित पक्षलाई न्याय दिलाउनको लागि तपाईँको जुन एउटा अहम भूमिका रह्यो, बिचमा चाहिँ के कस्तो चाहिँ चुनौती तपाईँले सामना गर्नु पर्यो, खेप्नु पर्यो, यसलाई ढाकछोप गर्ने कुराहरू, यसलाई मिलाउनु पर्छ भन्ने कुरा चाहिँ के पाउनुभयो?
हजुर, चुनौती अब यस्तो छ है, म होइन यस्तो छ, मलाई चाहिँ यस्तो, मलाई चाहिँ मेरो चाहिँ त्यो छाती बोकेर आउने आँट आजसम्म कुनै मान्छेको छैन। मलाई चाहिँ बिक्ने बिकाउने अथवा मेरो के मैले हातमा लिएको केसलाई थुमथुमाउनु पर्छ, यसलाई बाइपास गर्नुपर्छ भनेर आउने आजसम्म जन्मेको छैन, क्लियरली भन्नुपर्दा है। तर यिनीहरूलाई चाहिँ धेरै मानसिक टर्चर चाहिँ नदिएको होइन, दिएको सुनियो। दिँदाखेरि मैले यिनीहरूलाई भन्थेँ, खबरदार तिमीहरू तलमाथि खुट्टा कमाउला, तिमीहरूको अगाडि म छु, तिमीहरूको सँग म उभिएको छु, मेरो ढाडमा टेकेर तिमीहरूले कुनै पनि केसलाई सहकार्य गर्न पाइँदैन, सहमति गर्न पाइँदैन, म छु है नानी, म तिमीहरूलाई न्याय दिलाएरै छोड्छु। मैले सक्दो कहाँ कहाँ गएर चाहिँ यो केसलाई चाहिँ मैले कभर गर्नुपर्छ, म गर्छु। मैले त के पनि सोचेको थिएँ भन्दाखेरि अब जस्तो लालबहादुर विकको केसमा हाम्रो माननीय सोभिता गौतम आफै पनि आउनुभएको थियो होइन। अब लास्टमा केही भएन भने हाम्रो चाहिँ न्यायिक समितिको के अरे माननीय सोभिता गौतम लगायत हाम्रो जति पनि अधिवक्ता हुनुहुन्छ न्यायिक समितिमा सबैलाई चाहिँ बहसको लागि पैरवी गर्नको लागि चाहिँ म बोलाउँछु भन्ने थियो। तर अन्ततोगत त्यो गर्नु परेन, न्याय पाएको छ।
घटना 79 सालमा घटेको घटना 81मा फैसला जस दोषी उप चाहिँ तपाईँको राज्यले दिने एउटा चाहिँ संविधानले तय गरेको कुरा चाहिँ एउटा होइन अपराधीले त्यो सजायको चाहिँ भागीदार बन्नु पर्यो।
हजुर
न्यायालयमा तपाईँको अलिकति त्यहाँ पनि अलिकति होइन यी यस्ता न्यायगत कुरामा पनि अलिकति होइन मोलमोलाई हुने, पक्ष विपक्ष छुट्याउने खालको चाहिँ एउटा त्यो परिबन्धन छ भन्ने कुरा सुनिन्छ नि, यो चाहिँ कतिको के कसो पाउनु हजुरले?
हो, यसमा मैले तपाईँहरूलाई अलिकति स्पष्ट पार्न चाहेँ। मलाई आज हामी धन्यवाद दिनलाई जिल्ला न्यायाधिवक्ता टेकनारायण सरकारमा पनि पुग्यौँ। पुग्दाखेरि उहाँले आफ्नो कुरा राख्नुभयो। मलाई चाहिँ यो केसलाई उन्मुक्त दिनलाई प्रयास नगरेको होइन, मलाई सबैबाट यो कुराहरू आएको थियो। तर मैले चाहिँ ठिकै छ, म सहयोग गर्छु, तर मान्छे भित्र जान्छ, म सहयोग गरौँला गर्छु, तर मान्छे चाहिँ भित्र जान्छ भनेर चाहिँ मैले यसरी चाहिँ उहाँहरूलाई जवाब दिन्थेँ। त्यसो नभनिदिनुहोस् भनेर चाहिँ निकै प्रयास गरेको थियो अरे त्यतिखेर। तर उहाँले चाहिँ मेरो भोलि मेरो छोरी पनि त्यो ठाउँमा भयो भने मैले छोरीलाई त्यो ठाउँमा राखेर हेरेर आज नानीको लागि मैले परेको मैले बहस गरेँ। 0 आवरमा मैले चाहिँ हाम्रो सबै टिमले 6 जना 7 जना वकिलहरू बसेर पनि, हाम्रो सरकारी वकिलहरू बसेर पीडितले न्याय पाउनुपर्छ, दिनुपर्छ भन्नेमा चाहिँ हामी जोड थियौँ भनेर चाहिँ उहाँले भन्नुभयो क्या। तर नआएको होइन, आएको अरे। उहाँलाई दायाँ बायाँबाट पनि सबै नजिकाहरूले चाहिँ अलिकति चाहिँ नरम गरम गरिदिनु भनेर आउनेहरू धेरै थिए अरे। तर उहाँले चाहिँ आफ्नो इमान जमान बेच्नु भएन, इमान्दारिताका साथ न्यायको लागि, सत्यको लागि एउटा पीडितको पक्षमा उभिएर टेकनारायण सर र उहाँको टिमले जुन अन्तिम फैसलाको लागि चाहिँ श्रीमानसँग चाहिँ आफ्नो कुरा राख्नुभयो, त्यो नै हाम्रो लागि ठुलो कुरा हो कि अदालत पनि केही न्यायाधिवक्ताहरू त आत्मा नबेच्दो रहेछ। सबै कतिपय कालो कालो कोट लगाएर न्याय बेच्नेहरूको भिडमा कालो कोट लगाएर न्याय नबेच्ने निस्वार्थ मनका मानवीय स्वभाव, मानवीय भावना भएका अधिवक्ताज्यूहरू पनि हुनुहुँदो रहेछ भन्ने कुराको आजको प्रमाण हो। आज हामीले पाएको न्यायको लागि, न्याय नानीले पाएको न्यायको लागि त्यो छ।
अभिभावकको चाहिँ के छ यसमा? अब यो न्याय पायो होइन,
अभिभावक यहाँ नानीलाई राखिदिनुहोस् न, नानीलाई राखिदिनुहोस् त।
नानीको को हुन्छ, बुवा हुनुहुन्छ होला नि त होइन, पीडितको बुवा मम्मीहरू के भन्नुहुन्छ?
यहाँ छ आमा, यहाँ छ, यहाँ ज्वाइँ यहाँ हुनुहुन्छ।
आमा तपाईँ हो?
यो उस नानीको चाहिँ आमा अनि उहाँ चाहिँ बुवा।
ए अब अन्तगत है, अब 2 वर्ष पछाडि नानीलाई चाहिँ न्याय पायो होइन। अब नानी जुन एउटा उत्पीडनमा परेको थियो यत्तिका वर्षसम्म चाहिँ जुन एउटा टर्चर प्रेसर खेप्नु पऱ्यो एउटा चाहिँ होइन, यो समाजमा विभिन्न थरीका चाहिँ एउटा मानवको चाहिँ बसोबास छ।
केसै डाउन गरिसकेको थियो यसले, म सक्दिनँ अब भनेर चाहिँ।
तपाईँहरूलाई कस्तो कस्तो चाहिँ अब चाहिँ प्रलोभनको कुराहरू मिलाउनुपर्छ भन्ने कुराहरू, टर्चरको कुराहरू के कस्तो आएको थियो पहिला? यो माइक चाहिँ यता यस्तो हजुरलाई
टर्चर भन्नाले पनि अरू अरूले भन्थ्यो, अब जस वकिललाई पनि किन्छ तिमीहरूले सक्दैनौ भनेर चाहिँ आएको त्यस्तोहरू चाहिँ भन्थ्यो। अब होला भन्थेँ, त्यही पनि म जान्थेँ। जस सरले चाहिँ भन्नुभयो नडराउनु, हामीहरू छौँ, हामीहरूले गर्छौँ भनेर भन्नुभयो। अनि त्यसमै ढुक्क भयौँ।
मिल्नुपर्छ मिलाउनुपर्छ भनेर चाहिँ कतिको पाउनुभयो?
अनि तपाईँहरू मिल्नु पनि भनेर भन्नुभएको थियो।
तपाईँहरू मिल्ने पक्षमा चाहिँ कतिको हुनुहुन्थ्यो त्यो बेला? त्यस्तो माहौल बन्यो?
अब उहाँ मलाई त डर लाग्छ अब कहिले नपरेपछि।
डराउँछ नि, ऊ त पुरा डराउँथ्यो। मलाई पनि दुई कुरा चाहिँ बोल्नु मन लाग्यो है।
मिल्छु भन्दा चाहिँ उहाँहरूले के के अफर ल्याउनु भएको थियो तपाईँहरूलाई? कति लाख दिने अथवा के दिने भन्ने त्यस्तो चाहिँ स्वार्थीहरू के देखाउनु भएको थियो?
अब
त्यो भनिदेऊ न, त्यो पैसाहरूको डिल गरेको, बच्चा फाल्नु खोजेको, त्यो सबै भन न।
जे छ त्यो खुलेर भन्न,
बच्चा अब 20
के छ भन्नु पऱ्यो सत्य तथ्य कुराहरू?
अब डराउनु पर्दैन।
लाखसम्म पनि दिन्छु भन्नुभएको थियो होइन। अब 20 लाखले गर्दा 20 लाखको यति ब्याज पनि हुन्छ भनेर मलाई तोकेको थियो। तर अब म चाहिँ तपाईँ बच्चा पनि उयो गर्न, म त तपाईँहरूसँग कुन हिसाबले मिल्नु, कुन चाहिँ तरिकाले मिल्नु मैले भनिदिएँ, त्यसरी नै भनेँ।
बच्चा पनि एबोर्सन गर भनेको थियो।
अब यो नानी जन्मेपछि यसको जन्म दर्ताहरू चाहियो, अनि कुन तरिकाले भन्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ जस्तो चुप लाग्यो। पछिबाट खोइ कुन त के मिलेन, उनीहरू गए।
जन्म दर्ता नबनाइदिने, 20 लाख रुपियाँ चाहिँ दिने भनेको।
अनि
पहिलो कुरो चाहिँ सर्वप्रथममा म अलिकति बोलेँ ल।
हजुर
नमस्ते, मेरो नाम चाहिँ नम्रता गुरुङ हो होइन, म धरान 8मा बस्छु है।
हजुर हजुर
अनि सुरुमा चाहिँ यस्तो भयो है, यो केस चाहिँ सुरुमा चाहिँ सरिता गुरुङसँग उहाँ बहिनीहरू जानुभयो। सरिता गुरुङले चाहिँ के अरे म भएकोमा आउनुभयो। आउँदाखेरि दिदी म एउटा पीडित, म एउटा होइन केही पनि नभएको एउटा, हामी एउटा सुकुम्बासीमा बस्छौँ, हाम्रो केही छैन, तपाईँले मलाई साथ दिनु पर्यो भनेर चाहिँ उहाँ बहिनी यो निकिता जुन पीडितको आन्टी र मम्मी मेरोमा आउनु भएको थियो। उहाँहरू आउनु हुँदाखेरि हामी सरिता दिदी र म ल के भएको वास्तविक कुरा भन भन्दाखेरि उहाँहरूले रुँदै मलाई कहानी सुनाउनु भयो।
हजुर हजुर
रुँदै कहानी सुनाउँदाखेरि ल नडराउ, मैले गर्नु सक्ने कहाँसम्म पल गर्न सक्छु म गर्छु भने। अनि उहाँ बहिनीहरूले सरिता गुरुङ हामी यति 4जना नै हामी जान्थ्यौँ है, नानीसँग 5जना हामी इलाका जाँदाखेरि इलाकामा टर्चर क्या पुलिसहरूको इन्सपेक्टर, त्यो के हो त्यो नाम, त्यो इन्सपेक्टरको नाम श्रेष्ठ हो, नाम चाहिँ थाहा भएन एक्ज्याक्टली होइन। उहाँले उहाँलाई थर्काउनुहुन्थ्यो है, मलाई पनि नराम्रो दृष्टिकोणले हेर्नु थाल्नुभयो, तपाईँ बोल्ने काम के छ, तपाईँ आउने काम के छ भन्दाखेरि म एउटा समाजसेवी हो होइन, र अन्याय परेको मान्छेलाई न्याय दिनुलाई न्यायको लागि बोल्न आएको सर, के बोल्न पाइँदैन भन्दाखेरि तपाईँ नबोल्नुहोस् तपाईँ बोल्नुहोस् भने उहाँहरू बोल्नु जान्नु पनि हुन्न थियो र के अरे बिचरा बोल्नु सक्नु पनि हुन्न थियो। उहाँहरूको के अरे आवाजहरू चाहिँ थर्काउने, त्यहाँ पुलिस प्रशासनले धम्क्याउने, त्यो किसिमले गर्दाखेरि मैले पत्रकारलाई बोलाएँ, पत्रकार सञ्जिता धमलालाई बोलाएर यो केस बच्चा फ्याल्नु, एबर्सन गर्नु, यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर मेरो घरमा है पीडक पक्षको मान्छेहरू चाहिँ मेरो घरमा आएको थियो। त्यतिखेर मेरो घरमा आउँदाखेरि उहाँ पीडितहरूको मम्मी र आन्टी मेरो घरमा हुनुहुन्थ्यो। मैले मेरो घरमा मेरो कोठामा उहाँहरूलाई लुकाएर के भन्छन् भन्दाखेरि हामी यति पैसा दिन्छौँ, तपाईँ यो के अरे कुरामा तपाईँ नबोलिदिनु, अघि नसर्दिनु भनेर मलाई धाक धम्की, मार्ने पनि धम्की आयो मलाई। मलाई मार्नुहुन्छ भने मार्नु, एउटा न्यायको लागि म मर्नुपर्छ भने म मर्छु पनि मैले भने।
तपाईँलाई
बहिनीहरू पनि हुनुहुन्थ्यो है, उसको मम्मी आन्टी लुकेर होइन मेरो घरमा आउनुभयो पीडकहरू है। अनि आउँदाखेरि मैले टेरिनँ, मैले के भने हेर बहिनी तिमीहरू नडराउ, जहाँ जानु छ जे गर्नु छ, सुरुमा यो केस महिला सञ्जाल सबै अन्याय भनौँ न सङ्घ संस्था पार्टीको मान्छे कसैले पनि वास्ता गरेन। मैले उहाँ हाम्रो सलिन दाईलाई पनि पटक पटक फोन गरेँ, यस्तो छ जो जो यस्तो छ भने मैले यहाँ म्यासेजहरू पनि छ उहाँलाई गरेको, भोइस म्यासेज हामीसँग बोलाबोल भएको, कमेन्टमा बोलेको पनि हामीसँग छ। मैले हरेक ठाउँमा हारगुहार मागेँ, त्यतिखेर कोही आउनु भएन। उहाँहरूलाई धम्की दिने होइन, उहाँहरूलाई मिल त्यो बच्चा एबर्सन गर भन्दाखेरि मैले के भने भने यो बच्चा एबर्सन गर्यो भने तिमीहरूको आधार के छ, तिमीहरूले केस हार्छौ, यो बच्चा तिमीहरू केस जित्नु छ भने यो बच्चा तिमीहरूले राख्नुपर्छ भनेर मैले पत्रकारलाई बोलाएर अपाङ्ग सङ्घको मान्छे होइन हामीले बोलाएर केस दर्ता गर्नु लाउँदा पुलिसले मलाई नराम्रो नेगेटिभ सोच्नुभयो, मलाई अलिकति होइन इन्सल्ट गर्नुभयो त्यो ठाउँमा। र पनि अनि हामी सुरुमा अदालत जाने व्यक्ति, उहाँहरूलाई साथ दिने व्यक्ति म हो। अदालत गएर केस दर्ता गर्दाखेरि मैले सिधै भनिदिएँ, उहाँ पीडितको आन्टी मम्मी हुनुहुन्छ है, अर्को बहिनी उहाँ हुनुहुन्छ, यति एकराज सर हुनुहुन्थ्यो होइन त्यतिखेर, सर एउटा पीडितले अन्याय पाएन, न्याय पाएन भने हामी यो सरकारी वकिल कार्यालय आगो लाउँछौँ भनेर मैले यसै भने हो कि होइन भन्नु। त्यसो भन्नुपछि के भन्नुभयो भने ठिक छ हामी न्याय दिन्छौँ भन्यो। न्यायाधीशकोमा पनि मैले यही शब्द गरेँ, जज साहब तपाईँले एउटा आफ्नो छोरी चेली सम्झेर अन्यायमा परेको मान्छेलाई न्याय दिनुपर्छ तपाईँहरूले भनेर त्यो ठाउँसम्म पुर्याउने यो नम्रता गुरुङ हो। अनि त्यसपछि मात्रै उहाँ सलिन सर आउनु भएर चाहिँ गर्नुभएको। मेरो पनि घरको व्यस्तताले गर्दा, मेरो छोराहरूको होइन इक्जामको कारणले गर्दा मैले नभ्याएर तारन्तार उहाँलाई भनेपछि चाहिँ त्यहाँबाट त्यसपछि उहाँले गरिदिनु भयो। आज अन्यायमा परेको होइन बहिनीहरूले न्याय पाउनुभयो, त्यसको लागि मलाई पनि हृदयदेखि नै खुसी लागिरहेको छ होइन। सुरुमा चाहिँ कसैले पनि उहाँहरूलाई साथ सपोर्ट गरेन, उहाँहरू कति रुनुभयो, कति भौतारिनु भयो होइन। मलाई के भन्यो भने बहिनी कति ठाउँबाट मलाई होइन आमासम्मदेखि दिदी बहिनी भन्न धरानका मान्ने गुन्ने चिन्ने जतिले सबैले हो कि होइन भन्नु, मैले लाउड स्पिकर पारेर बहिनीहरूलाई सुनाउँथेँ, त्यो केस नहेरौँ, त्यो केसलाई ऊ नगरौँ, यी मिलाइदिउँ, त्यो बच्चालाई यिनीहरूले लड्नु सक्दैन, पैसामा किन्छ भने ल ठिक छ। एउटा गरिबलाई न्याय दिँदैन अदालतले, के अरे अन्याय गर्छ भने त्यो अन्यायको विरुद्ध हामी एक एक पैसा चन्दा उठाएर हामी लड्छौँ भनेर सरकारी वकिल कार्यालय र हामीले सम्बन्धित अदालतमा उफ्रिने व्यक्ति म हो। त्यो गरेर आज बहिनीहरूले न्याय पाउनु भएको छ, त्यसमा मलाई पनि धेरै खुसी लागेको छ होइन। र म के भन्छु भने यस्ता महिला दिदी बहिनीहरू पीडित धेरै छ र अहिले हामी के अरे पछि मात्रै अघि पनि अब पनि हामी साथ दिन्छौँ। यसरी अन्यायमा पर्नु हुँदैन, यसरी दबिएर चाहिँ हामी पीडितहरू बस्नु हुँदैन, हाम्रो आवाज चाहिँ उठाउनुपर्छ भनेर म भन्न चाहन्छु होइन। र जे होस् अहिले अब मैले नभ्याएको खण्डमा हाम्रो सलिम सरले गर्नु भएको छ होइन, त्यसपछि जित्नु भएको छ आज केस पनि होइन, त्यसमा धेरै धेरै खुसी लागेको छ है। ल धन्यवाद, मैले यति नै बोलेँ।
अब अन्तमा यता माइक यता दिनुहोस् त।
अलिकति मैले जोड्न चाहेँ, अलिकति मैले केमा आएर जोड्न चाहेँ भन्दाखेरि चाहिँ उहाँले म 79को चुनाव अभियानमा म हिँडिरहेको अवस्था थियो।
अब यसलाई हामी छोट्यौँ। हजुर हजुर।
त्यतिखेर चुनावी अभियानमा अब उहाँले मलाई म्यासेज गर्नुभयो होला, मैले के जवाफ दिएँ त्यो त अब टेन्सनमा हाइपर टेन्सन हुन्छ चुनावको बेलामा होइन, त्यतिखेर मलाई त्यति उ त्यो छैन। तर जब चुनाव सकियो, सकिने बित्तिकै फेरि उषा राई प्रकरण आइहाल्यो।
गाह्रो भयो तपाईँलाई?
अनि उषा राई प्रकरण आउने बित्तिकै फेरि म त्यसमा अल्झिएँ। अनि त्यो उषा राईको प्रकरण आइसकेपछि त्यसमा फेरि म अल्झिएँ। त्यसपछि फेरि लगतै फेरि यो त्यो लगतै फेरि यो केस चाहिँ उहाँहरूबाट के अरे बहिनीहरूबाट त्यो केसहरू आयो। आइसकेपछि अनि मैले फलो गरेँ हो। तर 79को यो चुनावमा यो घटना घटेको अथवा चुनावी चाहिँ यात्रामा म चुनावको माहौलमा गर्दाखेरि मैले उहाँले भनेको कुरा पनि मैले सुनेर बुझेन होला के होला, त्यसमा चाहिँ म एक्सट्रिमली सरी भन्छु होइन। म आफै एकदमै व्यस्त भएको समयमा उपस्थित हुन नसके पनि यो केस लथालिङ्ग भइसकेको थियो। यो केस वास्तवमा भन्दाखेरि लथालिङ्गै थियो नि त होइन। यो केस त यता आउनु न, यो केस त लथालिङ्गै थियो बिचमा है। जब मैले केस लिने बेला लथालिङ्गै थियो। अनि अब वकिल सोकिल को छ के छ केही थाहा छैन, कसलाई कन्ट्याक्ट गर्ने होइन। अनि त्यो भइसकेपछि मैले चाहिँ ल अब यो फेरि जिरो, अब उहाँहरूले त अदालतमा लगेर नम्रता बहिनीहरूले त अदालतमा लगेर पेस गर्नुभयो, तर अब मुद्दा लड्ने मान्छे को हो, सरकारी वकिल को हो, केही थाहा छैन है। उसलाई अब उसलाई सोध्छु, उसलाई पनि थाहा छैन भन्छ, के भयो भन्छ, के खै के भयो भयो भन्छ हो। अनि ल आशिष यसरी हुँदैन भनेर अनि एकराज सर कहाँ गएर चाहिँ भेटघाट गरेर यो धरान 8को जबरजस्ती करणीको केस चाहिँ के हुँदैछ भनेर मैले सुरुवात गरेँ क्या। सुरुवात गर्दै जाँदाखेरि गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँले सबै कुराहरू गरेपछि अनि मैले चाहिँ उहाँलाई ल यस्तो छ है, यो चाहिँ पीडितले न्याय पाउनुपर्छ, अझ तपाईँको कार्यकालमै न्याय पाउनुपर्छ भन्ने खालको चाहिँ मेरो थियो। तर पनि जे होस् टेकनारायण सरहरूले जुन एउटा होइन एउटा लिइदिनु भएको छ, त्यसले गर्दाखेरि नम्रता बहिनीले आफ्नो तर्फबाट खेलेको भूमिका सराहनीय छ। र त्यसपछिको लथालिङ्ग केसलाई चाहिँ लथालिङ्गै भएको थियो नि होइन त, म कहाँ आउँदा त लथालिङ्गै थियो, केही पनि थिएन, वकिल को हो के हो थाहा छैन होइन। अब आमालाई सोधौँ केही थाहा छैन, लाठी बुङ्गो छ, अब कसलाई सोध्ने। अनि त्यो भइसकेपछि चाहिँ अनि बिजोग समस्या आएको हो कि यहाँनिर। त्यो समस्या आउनुको कारण चाहिँ त्यो हो।
अब हामी बिदा लियौँ होला होइन।
सुरुमा आउने चाहिँ अब सरिता दिदी, अनि पछि लथालिङ्ग भएपछि चाहिँ
एउटा चाहिँ एउटा नाबालक, त्यसमा पनि तपाईँको अपाङ्ग जस्तो चाहिँ एउटा होइन, एउटा चाहिँ नाबालकलाई होइन एउटा चाहिँ बलात्कार गरेर जुन एउटा घटना घटायो है, अब यी यस्ता चाहिँ दबिएका आवाजहरू धेरै छन्, ती त्यस्ता चाहिँ दबिएका आवाजहरूलाई अझै बुलन्द गर्नका निम्ति अब चाहिँ के गर्नुपर्छ होला क्या?
म त गर्दैछु, के गर्ने होला, म त गर्दैछु। यस्तो छ, अब पीडित पनि आउनुपर्छ, म खोज्दै जाने कुरा आउँदैन होइन।
पीडितले दर्शाउनु पर्यो।
पीडितले आफ्नो कुरा जस्तो कि 13को घटना, दुईवटा घटनालाई मैले सफल पारेको छु, मेरै मातहतबाट सफल भएकै हो भन्छु। मलाई त्यतिखेर ऊ बहिनीले, नम्रता बहिनीले भने जस्तै मलाई पनि यस्ता चाहिँ ठुल्ठुला केसहरूमा सहयोग गर्ने साथीहरू म छु है, म पनि छु भन्ने चाहिँ छैन है, म एक्लै छु क्लियरली भन्नुपर्दाखेरि है। अब दाजुबहिनीको केस पनि किनारा लगाएको मै हो है, त्यतिखेर नि मलाई कसैले सपोर्ट नगरे हो, उल्टै बहिनीलाई चाहिँ दोष लगाइएको थियो, तर पनि होइन, यो यसरी यति साह्रो पीडित त रुँदैन, आफूलाई जब भित्र पर्दैन नि तबसम्म पीडितले त्यस्तो भक्कानिएर रुँदैन भन्ने भयो र मैले त्यो आवाज उठाएँ। नभन्दै ठहर भएर ऊ जेलमा गयो है। अब धेरै केसहरू म एक्लैले उठाइरहेको छु र अहिले जाँदा जाँदै तपाईँको मिडिया मार्फत भन्छु, योजनको केसलाई पनि मैले आज चाहिँ हाम्रो जिल्ला महाधिवक्ता टेकनारायणज्यूसँग मिटिङ बसेको छु।
हजुर हजुर।
अब त्यो केसलाई पनि स्ट्रङली लिएर जान्छु अपराधी हत्यारालाई कुनै हालतमा चाहिँ एक दिनको पनि के भन्छन् धरौटी पाइँदैन। एक दिन होइन, आधा घन्टा एक मिनट पनि धरौटी नदिने गरेर त्यो अपराधीलाई सजाय हुनुपर्छ। र मैले यस विषयमा पनि हाम्रो जिल्ला महाधिवक्तासँग मैले छलफल गरिसकेको छु। नानीको अब युजिनको 13 दिने कार्य काम सकिएपछि पीडित पक्षलाई फेरि म लिएर त्यहाँ लिएर आउनु भन्नुभएको छ। हजुर लिएर आउनु होला भनेर भन्नुभएको छ, म लिएर जान्छु नानीको काम सकिएपछि। अब यस्ता धरानमा
अब यो नानीको जुन अपाङ्ग बाबुको चाहिँ अब केस चाहिँ के हुन्छ? अब यो अब फैसला त भयो, 14 वर्ष जेल त जाने भयो।
अब जे जस्तो भए पनि होइन, जे जस्तो भए पनि ऊ पुनरावेदन जाने अधिकार उसको छ। ऊ जहाँ गए पनि चाहिँ यो जुन हाम्रो चाहिँ पत्र हामीले पाउँछौँ त्यो एकदमै स्ट्रङ आउँदैछ होइन, हामीले नानीको फैसलाको होइन त्यो एकदमै बलियो आउँछ कागज। त्यो बलियो आइसकेपछि अब उनीहरू पुनरावेदन जाउन् या सर्वोच्चमा जाउन्, अपराध त अपराधै हो। कुनै पनि जजले आँखा चिम गरेर अपराधीको हकमा न्याय गर्दैन, यो चाहिँ मलाई विश्वास छ।
कुनै कुनै केसहरू तपाईँको जिल्लामा हारेको केसहरू पनि पुनरावेदन अथवा चाहिँ सर्वोच्चमा गएर चाहिँ फेरि न्याय फैसला भएको होइन, चाहिँ दोषी उप नै फेरि तपाईँको चाहिँ सकारात्मक फैसला भएको पनि आएको छ नि त, त्यो चाहिँ के छ?
त्यो हुनु होइन, त्यो मलाई विश्वास छ, मलाई त्यो हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि डिएनएको माग गरेर विराटनगर पुगेका थिए यिनीहरू, तर विराटनगरबाट डिएनए गर्न पाइँदैन भनेर फिर्ता गरिदिएको छ यिनीहरूलाई। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई उहाँ विराटनगर अदालतसँग पनि पुनरावेदनसँग अदालतमा पनि मलाई विश्वास छ, किनभने उहाँहरूले अलिकति भए पनि यो केसलाई चाहिँ अनुभव गर्न चाहिँ पढ्न अध्ययन गर्न चाहिँ पाएकोले गर्दाखेरि चाहिँ त्यहाँ पनि नानीको हकमा फैसला हुन्छ, नानीको हकमा फैसला हुन्छ, यो मलाई विश्वास छ।
ए हे हे हस्, धन्यवाद सकमला।
र अन्तमा नानी अन्तमा चाहिँ फैसला अब सम्मानित अदालत भइसकेको छ। अब नानीले पाउने पर्ने कुराहरू अब यो हाम्रो यो चाहिँ फैसलाको कागजहरू सबै आइसकेपछि चाहिँ हामी नानीको जन्मदर्तातिर लाग्छौँ। अनि त्यस नानीलाई जन्मदर्ता लाग्छौँ। त्यसपछि अब अंशको मुद्दा फेरि लाउनु पर्ने रहेछ। त्यो अंशको मुद्दा गरिसकेपछि चाहिँ सक्यो।
ए
जे होस् अब अन्तिम एउटा अंशमा पाउँछ नानीको अंश, सबै अंश पाउनु परेन।
ए अंश पनि पाउने भयो बाबुले? ए हे हे
अपराधीले त्यस्तो नागरिकता बन्नुपर्छ, जन्मदर्ता बनाउनुपर्छ होइन, नानीले पाउनुपर्ने अधिकार, आमाले पाउनुपर्ने अधिकार त्यो 7 लाखमा 7.5 लाखमा नानीको जिन्दगी हो, जीवन हो, उसको हरेक कुरा सपनाहरू एउटा अशक्त अपाङ्गको सपना टुटेको छ एउटा वृद्ध अपराधीले।
नागरिकता बनिनु पर्यो, जन्मदर्ता बनाइदिनु पर्यो होइन, अनि बच्चाले पाउने हक अधिकार त पाउनु पर्यो नि त। हक अधिकार होइन।
अनि त्यसले यसलाई अधिकार नानीलाई पीडितलाई चाहिँ के अरे अधिकार नदिएर हुन्छ?
पीडक चाहिँ कति वर्षको हो?
62 यस्तै 60-62 को हो, 62 60 वर्षको नानी त
60-62को। अन्त पीडित चाहिँ 14 वर्षको।
65 वर्षको थियो
14
भाइ,
त्यतिखेर, त्यो
64को।
यसो कि भाइ, आज भोलि नै उसलाई जन्मदर्ता चाहिँ बनाइदिनुपर्छ।
करनीको बेलामा चाहिँ
यस्तो छ होइन, बनिन्छ त्यो, चिन्ता न, त्यो सबै बनिन्छ।
त्यो त न्यायसम्मत भइहाल्छ, न्यायसम्मत त्यो त फैसला भएअनुसारले गर्ने हो त्यो त हामीले भन्नै पर्दैन, त्यो न्यायको हिसाबले गइहाल्छ त्यो त।
त्यो न्यायसङ्गत नानीको न्यायसङ्गत हुन्छ, त्यो हामी गराएर छोड्नु, फैसला भइसकेपछि आउँछ सरासर। त्यो अब बाटो खुल्यो, हामीलाई बाटो खुल्यो, एकदम खुसी छु, एकदमै खुसी छु।
अब बच्चाको चाहिँ अब हुनु पर्यो, पाउने बच्चाले पाउने अधिकार।
धन्यवाद। यहाँहरूले पनि व्यस्तताको समय भए पनि खोजेर आइपुग्नु भयो, म त अचम्म लाग्यो।
आइदिनु भयो हाम्रो गाउँठाउँमा जे जस्तै भए पनि।
सुजन भाइ, उहाँ भाइलाई तपाईँहरूको मिडिया चाहिँ मलाई थाहा छैन, तर भाइहरू चाहिँ चिन्छु। एकदम धन्यवाद हजुरहरू
हस् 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 हस्।
के मिडियाहरू हजुरहरू?
सबैजनालाई है।